सलल बग्ने सब खोला मरेर जाने।
दाजु नमस्ते, नमस्ते, ल है नमस्ते। चल्दै काम भइरहेको छ यता पनि। ओहो ल दाजु ल काम गरिँदैछ होइन दाजु? ल है, ल है, ल है, हाम्रो दाजु हुनुहुन्छ, ल दाजु हुनुहुन्छ, ल श्रमदाताजीहरू हुनुहुन्छ यहाँनिर। ल हाम्रो लाउरे भाइहरू चाहिँ यसरी यहाँनिर
रोकिदिनु ल, जानु पर्दैन।
खुल्ला आकाश मुनि हाम्रो श्रमदाताजीहरू काम गरिरहनु भएको अवस्था। हाम्रो किचन टिम, ओहो ल है, फेरि पनि सबैलाई नमस्कार है, नमस्कार। ल हेलो दाजु नमस्कार। ल है, ल है, ल है, यसरी यहाँनिर तरकारी बनाउन लाग्नु भएको छ हाम्रो श्रमदाताज्यूहरूले आज यहाँनिर तरकारी। ओहो आज त फेभरेट के अरे स्पेसल छ के हो, कडाइ पनि खतरा छ त नाना। हजुर गोर्खे अचार ए हो, ल है ल
खानु त हुँदैन उहाँ त के
ल आलु उस्निँदैछ। ल यहाँनिर खानाहरू पाक्दै रहेछ। ल है, ल है, के के पाएको किचनमा आज हाम्रो दाता? ओहो हाम्रो शङ्कर दाजु आहा कसले दियो नि यस्तो?
यो को
हजुर गिफ्ट आएको? ओहो ल शङ्कर दाजु आज के के पाक्दैछ हाम्रो? हजुर
अब तरकारी मात्रै पाक्नु बाँकी छ, तरकारी मात्रै पाक्नु बाँकी छ, अरू सबै पाक्यो।
हजुर ए अरू सबै पाक्यो बाँकी हो। आज भेज हो कि चिकन? ए आज ल भेज। ल हाम्रो नाना यतापट्टि हुनुहुन्छ र हाम्रो शङ्कर दाजुले यहाँनिर किचनमा खटिरहनु भएको छ। र ओहो के गर्नुभएको यो पखाल्नु भएको? ल ओहो नाना यहाँनिर। नाना नमस्कार है, नमस्कार है, नमस्कार। ल है ल आज को हुनुहुन्छ स्पोन्सर?
आज स्पोन्सर भन्नुपर्छ, म देखिरहेको छु।
हजुर ल भन्नुहोस् न नाना। ल यतिखेर चाहिँ हुनुहुन्छ हामीसँग कमला लिम्बू नाना, खाना जहिले पनि खाना कोर्डिनेट गर्नुहुन्छ। नाना सेवा नमस्कार सेवारो।
सेवा नमस्कार
आज चाहिँ हाम्रो को हुनुहुन्छ दाता, के के बनाउँदै हुनुहुन्छ आज? जनमतबारको दिन तपाईँहरूले होइन, आज श्रमबार त होइन तर पनि मङ्गलबार श्रमदान भइरहेछ।
गाडी
आज तपाईँहरू हुनुहुँदो रहेछ।
हजुर, आज चाहिँ मङ्गलबारमा शनिबारको जति धेरै हुँदैन र आज चाहिँ म्यानेजमेन्ट अलिक थोरै नै गरेको छौँ है।
हजुर
आज मङ्गलबार चाहिँ आज मेरो उयो भएन। अनि आज अस्ति मलाई यही ठाउँमा होइन खाना खुवाएको थिएँ, यही मङ्गलबार बिहिबारको दिन हो कि के बारको दिन उहाँ हाम्रो शाक्य भाइले चाहिँ मलाई यही ठाउँमा नै मलाई 10,000 दिनुभएको थियो।
हजुर
उहाँको आजको हाम्रो खानाको यहाँनिर खाना वहाँनिर गर्नुभएको चाहिँ कति सोमा देवी होइन, उहाँलाई मरिन राई पनि भन्दो रहेछ, हल्ला भएन। आज हाम्रो दाताको नाम चाहिँ सोमा देवी पनि भन्दो रहेछ, मरिन राई पनि भन्नुहुँदो रहेछ उहाँलाई होइन। हाल धरान 16मा हुनु, धरान 16 बिच घोपा हङकङमा पनि बस्नुहुँदो रहेछ।
हजुर
उहाँबाट चाहिँ मलाई साके भ्लगको भाइबाट 10,000 दिनुभएको थियो होइन। र अहिले मलाई मिना बहिनीले पनि सूचना दिए, यो पैसा चाहिँ हाम्रो वहाँनिर दिनेश भाइको हातमा दिनुभएको छ अरे। अब यो अर्को चाहिँ हाम्रो यहीँबाट मिलाउँछौँ। अनि उहाँ दाता चाहिँ तुला गुरुङ सिलगढी, उहाँले चाहिँ 34,000 दिनुभएको छ।
हजुर ए तुला गुरुङ।
हजुर, तर यो आज चाहिँ तुला गुरुङले चाहिँ खानाको लागि 34,000 दिनुभएको रहेछ। अब यहाँ हाम्रो त्यही 10,000 छ, किनभने भेजको आइटम हामीले गरेको है, त्यति धेरै लाग्दैन।
हजुर।
अब मैले नै गर्दैछु।
फेरि अर्कोमा फेरि यो भन्नु उहाँले पठाउनु भएको चाहिँ अर्कोमा खुवाइन्छ होइन?
हजुर, यहाँबाट के यो पछि अर्को टाइममा फेरि हामी उहाँ तुला गुरुङको चाहिँ नाम वाचन गर्छौँ।
हजुर।
यो तुला गुरुङ चाहिँ हाम्रो तुला बहिनीकोबाट आएको पैसा चाहिँ हाम्रो दिनेश भाइकोमा छ र यहीँबाट हामीले कभर गरेर फेरि उब्रियो भने अर्कोमा स्टेप स्टेप खुवाउने गर्दैछु।
एकदमै नाना। र आज के के पाक्दैछ त्यो भेज के अरे भेराइटीको बारेमा पनि भनिदिनु न। आज त अब छिटै श्रमदान सकिने, अब तपाईँहरूलाई पनि धाउधाउ होला, छिटै सक्नुपर्ने अवस्था होला खाना पकाएर पनि।
आज लास्ट लास्ट डे रहेछ। हाम्रो यो नानीहरूले काम गरेर सिमेन्ट बोकेको देख्दा त देश त छिटै बनिन्छ जस्तो छ। हाम्रो ग्यालेक्स भन्नुभयो होइन, ट्रेनिङ सेन्टर, उहाँको नानीहरूले चाहिँ एकदमै धेरै नै होइन सम्पूर्णले नै गरेको छ।
ग्यालेक्सी हजुर, ट्रेनिङ सेन्टर हो।
तर अब उहाँहरू भनेको अब होइन यो के भन्छ युवा बल देखेर जस उहाँ छिटो छिटो सिमेन्टहरू ओसार्ने उहाँहरूले एकदमै धेरै काम देख्ने। ग्यालेक्सी हाम्रो ट्रेनिङ सेन्टरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आउनु नानीहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु होइन।
धन्यवाद होइन। हजुर हजुर।
र आज यो ठाउँमा लास्ट हो कि के हो थाहा छैन।
लास्ट हजुर, ढलाई चाहिँ लास्ट हो, ढलाई चाहिँ लास्ट हो, अरू काम चाहिँ रहन्छ।
लास्ट होला। हजुर, आजको ढलान सक्यो।
ओहो।
अब अर्को ठाउँ फेरि हाम्रो सरले कहाँ भन्नुहुन्छ है, त्यो ठाउँमा फेरि काम चाहिँ अब भइ नै रहेको छ होला भनौँ न, कन्टिन्यू।
र नाना यहाँ चाहिँ अब भनौँ त आज चाहिँ खाना के के बनाउनु भएको छ त्यो भेराइटीको बारेमा पनि भनिदिनुहोस् न।
आज हाम्रो यस्तो भइरहेछ। अब हामी चाहिँ खानामा चाहिँ अलिकति खाना ठिकै ठिकै खानाको यो ऊ भयो ठिकै, अब हामीले पुऱ्याउनु पर्ने धेरै भएको कारणले हामी आर्थिकलाई होइन जोगाउँदै भनौँ न, बचत गर्दै लामो टाइमसम्म काम भएकोले गरेर हामीले आज सब्जी भातै दिएको छौँ। तर त्यसमा आलुदम छ। आलुदम पनि मिठो बनायो भने मासुभन्दा कम हुँदैन। गोर्खाली अचार बनाऊ दिदी बहिनीलाई भनेर त्यहाँ सिकाएर आएको छु। आज गोर्खाली अचार बनाउनु है भनेर आज त्यो अचार हुन्छ।
हजुर
अनि त्यसमा मुसुरी दाल भयो, आलुदम भयो, अनि घिरौ लौकाको तरकारी छ आज त्यति छ।
हजुर। आज पनि भेजी नै छ होइन?
हजुर, आज भेजी भए पनि मिठै छ, मिठै हुन्छ, गर्मी पनि छ होइन।
एकदमै नाना मिठै छ, मिठै हुन्छ एकदमै नाना। किनभने अब गर्मी पनि छ होइन, काम त अब भनौँ न यादी नै हो, तर पनि अब थोरै आज चाहिँ अलिक समय एक दुई तिन घन्टामा सक्ने भएको कारणले गर्दाखेरि पनि होइन।
हजुर, त्यही भएर ठिक ठिकै खाना पनि अब पाक्ने बेला पनि भयो।
हजुर।
नानीहरू बिहानै आएर चाँडै हामी आउँदा काम गर्दै हुनुहुन्थ्यो। अहिले नानीहरूलाई हाम्रो ग्यालेक्सीको नानीहरूलाई चाहिँ अब खाना चाँडै बनाएर दिन्छु।
एकदमै नाना हुन्छ, हस्, thank you, धन्यवाद नाना, धन्यवाद, ल धन्यवाद।
हजुर, हस्, धन्यवाद सुनसरी अनलाइन टिभीलाई।
साथ दिन जरुरी छ। यो यिनै अन्तिम विकल्प हो। के दिने मैले? ल तपाईँको मैले धेरै समय लिएन।
यहाँनिर काम भइरहेको छ, सबैजनाले यहाँनिर हालिरहनु भएको छ आफ्नो ड्युटीहरू। दुई तरिकाबाट काम भइरहेको छ। ल हो, ल आयो है, आयो है, ल है, ल है, यो तरिकाको काम भइरहेको छ।
स्वागत छ च्यानलमा।
ल हाम्रो भाइहरू है, हेलो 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 हेलो, ल है,
के भन्छ, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब। अनि यहाँ काम गर्नु मन छ भने यहाँ आइदिनु होला।
आइदिनु होला श्रमदान।
नमस्ते,
नमस्ते, हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम, मेरो शुभ नाम कपिल देव लिम्बू।
ल तपाईँहरू कुन ट्रेनिङ सेन्टरबाट आउनु भएको छ?
सम्झेला हामी ग्यालेक्सी
ग्यालेक्सी। ल धरान कति?
धरान 15 होइन त, 15
धरान 15। कतिजना आउनु भएको छ आज?
हामी छौँ लगभग 30-40 जना।
ल हुन्छ, धन्यवाद। यो तरिकाको यहाँनिर होइन काम भइरहेको अवस्था।
हाम्रो यहाँ गोरखापत्र दैनिकबाट आउनुभएको छ निशा बहिनी। निशा बहिनी स्वागत छ। हाम्रो गोर्खापत्रको बहिनी निशा राई पनि एकदमै लाइभ गर्नुभएको छ। बहिनी कस्तो लागिरहेको छ यो श्रमदान?
ल है,
अनि नमस्कार राजुले भन्ने अनि नबोल्ने।
दर्शक महानुभावहरू, रक्स युद्ध स्तरमा काम भइरहेको देख्न सक्छौँ हामीले यहाँनिर। यस्तो यसरी काम भइरहेछ, जुन चाहिँ जोस जमेका साथ काम भइरहेछ, दुई भागमा बाँडिएर काम भइरहेको छ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ। आज निकै थोरै नै छ हाम्रो ट्रेन ढलाइ र आज केही समयमा सकिने नै छ। आज चाहिँ हाम्रो श्रमदान एकदम छोटो हुन्छ। आज जनमतबार र जनमतबार चाहिँ मेयरहरूको सामबाङले काहीँ न काहीँ श्रमदान गरिरहेको हुनुहुन्छ र यसरी यहाँनिर हाम्रो श्रमदाताजीहरू काम गरिरहनु भएको छ, नाच्ने नाचिरहनु भएको छ, गीत गाउने गीत गाइरहनु भएको छ भने यसरी चाहिँ काम भइरहेको छ है। ल दर्शक महानुभावहरू, यो तरिकाले काम भइरहेछ, दुईतिर काम भइरहेछ। यहाँ अहिले चाहिँ यो क्रसिङ बाटोमा ढलाइ भइरहेको देख्न सक्छ तपाईँहरूले। हामीले यहाँनिर काम भइरहेको छ भने यतापट्टि हाम्रो काम भइरहेछ है। ल हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले तलतिर माथितिर दुवै साइडमा हेर्दै हुनुहुन्छ है। ल हाम्रो प्रेम दाईहरूको टिम हुँदो रहेछ यतापट्टि साइडमा। भाइ नमस्ते, नमस्ते। ल है दाजु, कति समय लाग्ला अब?
अब 1 घन्टा 10 बजी सक्नुपर्छ।
एक घन्टा 10 बजी सक्ने हो? ल 10 बजी सक्ने। यहाँनिर साइड साइडको ढलाइ भइरहेको छ दर्शक महानुभावहरू।
भने अहिले गीत बजिसकेको छ। गीतले भन्छ म त लाख रूपमा अहिले लोकप्रियता पनि बनेको छ।
तिमीसँग बातमा रातभरि गफ गरे।
ल यति बेला हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ हाम्रो जगेन्द्र सर। कस्तो छ माहौल, के भइराखेको छ? काम गर्दै हामी कुरा गर्दैछौँ।
एकदम राम्रो भइरहेछ सर,
हजुर हजुर,
एकदम राम्रो।
के भन्दैछ यसले?
हजुर,
पारा मिल्दैछ
यो गीतले
गीतले यो कामले के भन्दैछ?
कामले तपाईँको चाहिँ के भन्छ भने नि, सम्पूर्ण एकजुट भएर काम गर्नुपर्छ।
हजुर,
एकजुट भएर काम गर्दाखेरि चाँडो सकिने रहेछ, चाँडो विकास हुने रहेछ, देश बन्ने रहेछ अथवा चाहिँ समाज पनि बन्ने रहेछ भन्ने कुरा हो।
यो कति समय लाग्ला? अघि मेयर साहबले 1 घन्टा भन्दै हुनुहुन्थ्यो,
एक घन्टा पनि नसकिँदा एक घन्टा चाहिँ सरदर, तर एक घन्टाभन्दा थोरै माथि जाला कि
मैले त 1 घन्टा होइन आधा घन्टामा सकिन्छ भन्दैछु यहाँ।
त्यो भन्दा पनि यहाँ सक्नु त हामी भरेर सक्छौँ कि आधी घन्टामा, तर यसको पनि मैले हिजो भने नि त्यत्तिकै खनाउनु मिल्दैन, यसलाई चाहिँ सबै कुरा लेबलिङ मिलाउनु पर्छ नि।
अवश्य टेक्निकल पाटोहरू छन्।
भोलि तपाईँको चाहिँ भोलि चाहिँ तपाईँको बनाएर मात्रै ठुलो कुरा होइन, बनाएपछि त्यसको टिकाउ पनि टिकाउ हुनु पर्यो।
ल है, यो तरिकाले यहाँनिर
आधा हो न।
आयो आयो
हजुर, आयो आयो भन्दै थियो।
आयो आयो माल आयो नि। अब के हामी काम बनाएर यो सबभन्दा माल एकदम गराउने, गिटी बालुवा बनाउने, नाली बनाउने।
हजुर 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 हजुर,
अनि हामीले अब काम गरेपछि हाम्रो यो यहाँनिर यो के भन्छ बस्ती, यो नयाँ बस्तीलाई पुरानो बनाइदिने हामीले, जस्तो हाम्रो र हामीले सफा सुग्घर गरौँ भनेर हामीले गरिदिएको भनेको।
अह, तपाईँ कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
हामी म 5 नम्बरमा, वार्ड नम्बर 5 हो, देउराली।
वडा नम्बर 5बाट, देउराली। अनि त्यत्रो टाढोबाट यहाँ आइपुग्नु भयो,
देउरालीबाट म यो देउराली हामी सधैँ आउँछौँ हप्ता पछि। आज हप्ता चाहिँ शनिबार, अब यो शनिबार हाम्रो राईको चण्डी छ, सप्तामा पनि आउँछ, नाच्नु जान्छु अनि भोलि पर्सि आजै आएको, भोलि पर्सि फेरि आउँछौँ न।
हप्ता पछि आउने। हजुर, साकेला छ। हो हो,
अनि त्यहाँदेखि फेरि हप्ता पछि हामी जानु आउने चाहिँ हामी यहाँ।
ए शनिबार आउँदो। ओके दाजु, ओके, हस्।
ल है,
फुल चाहिँ फुल्ने यो जौवन खेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न। खेल गरौँ जिन्दगी आजको दिन भोलि।
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यसरी काम भइरहेको अवस्था छ अहिले। दर्शक महानुभावहरू, अब हाम्रो यति बाँकी छ, लगभग अब 1 घन्टामा सकिन्छ होला। यहाँनिर रमाउँदै नाच्दै गाउँदै काम गरेको अवस्था छ होला। आयो आयो भन्दै यहाँनिर लु है, ल है, ल है, ल यसरी चाहिँ तलदेखि माथिसम्म। र आज हाम्रो यो बहुभाषिक पाठशाला ड्रेनको फिनिसिङ काम हुन गइरहेको छ। ड्रेनको काम चाहिँ यति नै, पछाडि बाटोको काम रहन्छ, यहाँनिरको ब्लक टालीको काम रहन्छ। ल यसरी चाहिँ काम भइरहेको अवस्था अहिले चाहिँ। ल है, ल है, आयो है, आयो है, है, ल मजाले हालिदिनुपर्छ यो चाहिँ। ल हाम्रो दाजुहरू यहाँनिर आराम गरेर बसिरहनु भएको छ। ल यहाँनिर तपाईँले देखिरहनु भएको छ, मेरो सब नाच्दै गाउँदै काम गरिरहेको अवस्था।